गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। केपी ओली गलेको गाँड जस्तो भएर हिँडेको छ। अब म त राजनीतिक भाषण गर्ने मान्छे हो नि, म त जस्तो दिएको त्यस्तै भन्ने।
सुरक्षा निकाय त्यहाँ पुगेको छ उहाँको निवासमा। मलाई पनि लाग्छ तपाईँलाई लागे जस्तै पक्रिन गएको होइन कि दुर्गा प्रसाईजीलाई सुरक्षा दिन गएको।
कति दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि त्यसपछिको टार्गेट भनेको बालेन शाह भन्ने कुरा आइरहेको छ।
त्यो नचिताए पनि हुन्छ, दुर्गा प्रसाईलाई मात्रै पक्रे भने पनि आन्दोलन सुरु भइगयो, आगो गलिगयो।
हेर्नुहोस् त, योभन्दा पहिला पनि बालेन शाहलाई
सुन्नु, नेपालका सुरक्षा निकायहरूले पनि कुरो बुझे अनि यो कुरो अहिलेको सरकारलाई थाहा भयो। अब सुरक्षा निकायले नटेर्ने भए भनेर थाहा पाइसके, हेर्दै जानु, दुर्गा प्रसाईलाई पक्रिँदैनन्, त्यहाँ गएका सुरक्षा निकायले उहाँलाई सुरक्षा दिएर राख्छन्।
उल्टै सुरक्षा। डाक्टर साहब, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको र पछिल्लो समय चाहिँ गरिब दुखी र भुइँ मान्छेहरूको आवाज उठाइरहेका दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो, तर उहाँलाई अहिलेसम्म पक्राउ गर्न सकेको छैन।
हजुर
हल्ला त यहाँसम्म आयो, उल्टै प्रहरीले सुरक्षा दिइरहेछ भन्ने कुरा आइरहेछ।
हजुर, तपाईँले भनेको तपाईँले सुनेको जस्तै लाग्छ।
तपाईँलाई के लाग्छ?
किन भन्नु न, उहाँले चाहिँ मेचीदेखि महाकालीसम्म यो मिटर ब्याजीहरू, सहकारी पीडितहरूदेखि लिएर रुखा मान्छे झुन्डिनेदेखि लिएर यी सबै कुराको अवगत गराउनु भयो र पब्लिकमा एउटा चेतना ल्याउनु भयो।
हजुर हजुर
यो कुरा हामीले स्वीकार्नुपर्छ, किनभने यो कर्णालीमा पनि कति मान्छे थियो देखेकै हो, झापामा देखेकै हो, भरतपुरमा देखेकै हो, भैरवामा देखेकै हो, त्यस्तै गरेर वीरगञ्ज साइडमा देखेकै हो, जहाँ जहाँ जाने।
हजुर
र हिजो गणतन्त्र दिन भनिन्छ, दिवस मनाइन्छ, संविधान दिवस भनौँ न, संविधान दिवस।
गणतन्त्र संविधान दिवस। हजुर
त्यो दिन उहाँले लालबन्दी भन्ने ठाउँमा हिजो उहाँको ठुलो प्रोग्राम थियो, स्टेज बनेको थियो, त्यहाँ 1 लाख मान्छे पुगेर छन्।
1 लाख मान्छे आएर छन् है?
1 लाख। मलाई त्यहीँबाटै फोन, स्टेज त्यो त्यही स्पटबाटै मेरो एकजना भान्जीले मलाई, मामा यस्तो थियो, हजुर आउनुपर्ने ठाउँ चाहिँ यहाँ थियो, 1 लाख मान्छे छन्।
हजुर ए
चुरे भावरका त्यो जति पनि छन्, खर्ला खुर्लुप सबै गए अरे, तराईका सबै आए अरे, 1 लाख मान्छे। अनि दुर्गा प्रसाईले त्यहाँ गएर एड्रेस गर्लान् भन्ने डर पनि कतै थियो होला, अथवा अरू विभिन्न किसिमका रिसहरू पनि थिए होला, कतै कतैबाट विभिन्न खालका कम्प्लेनहरू पनि थिए होला। त्यसकारण दुर्गालाई चाहिँ कसरी खुगी पार्ने, यसलाई चाहिँ कसरी पछार्ने, कसरी भित्र कोच्ने भनेर योजनाहरू अहिलेदेखि होइन पहिलेदेखि हुँदै आएका हुन्।
हजुर
यो कुरो दुर्गा प्रसाईले नबुझ्ने कुरै भएन, नेपाली जनताले नबुझ्ने कुरै भएन। अब तपाईँले भने जस्तै गरेर सुरक्षा निकाय त्यहाँ पुगेको छ उहाँको निवासमा।
अहिले हजुर
मलाई पनि लाग्छ तपाईँलाई लागे जस्तै पक्रिन गएको होइन कि दुर्गा प्रसाईजीलाई सुरक्षा दिन गएको।
कतिले त के भन्दैछन्, दुर्गा प्रसाईलाई पक्राउ गर्न गयो भनेर घर घेरा हाल्यो प्रहरीले भनेर हल्ला गरेर के भन्छ, दुर्गा प्रसाईका समर्थकहरूले नाराबाजी गरिरहेका छन् भन्ने पनि हल्ला सुनिरहेको थियो।
यस्तो हो, उहाँलाई पक्रिन गएको भए त पक्रिहाल्थ्यो नि, पक्रेन नि त। त्यसकारण उहाँलाई
यो खास हल्ला खल्ला गर्नुको कारण के
यो हल्ला खल्ला त पक्रियो भन्छन्, के भन्छन् यता गरेर यसो छ। उहाँलाई पक्रिने बित्तिकै के हुन्छ भने अहिले मुलुक चाहिँ आन्दोलनको मुडमा छ मुलुक। जस्तै दुर्गा प्रसाई आफै आन्दोलनमै हिँड्नुभयो, 1 लाख त हिजो लालबन्दीमा थिए हो।
थिए?
हिजो संविधान दिवस भए तापनि माइती घरमै गणतन्त्र कालो गणतन्त्र भनेर नाराबाजी भयो, ठाउँ ठाउँमा देशभरिमा विरोध सभाहरू भए,
विरोध सभा मात्र होइन, त्यहाँ त जलाइयो।
हो जलाइयो, संविधान नै जलाइयो। त्योभन्दा ठुलो कुरा भनिदिन्छु, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ओपनली के भन्नुभयो भने यो संविधान म मान्दिनँ, मलाई यो प्रादेशिक संरचना पनि चाहिएन, सङ्घीयता पनि चाहिएन, मेरा एजेन्डा अनुसार म मान्छु, मलाई पक्ड भनेर सरकारलाई ओपन च्यालेन्ज दिनुभयो राजेन्द्र लिङ्गदेनले।
के भन्नुभयो?
राजेन्द्र लिङ्गदेन राप्रपाले युवाहरूमा चाहिँ पुस्तान्तरण गरिसक्यो नेतृत्व, 40 जना भन्दा बेसी 40 वर्षभन्दा मुनिका मान्छेलाई सेन्ट्रल कमिटीमा पुर्यायो राप्रपाले। त्यसै गरी राप्रपा आन्दोलनको मुडमा छ, रासोपा आन्दोलनको मुडमा छ।
हजुर मुडमा छ,
स्वतन्त्र युवाहरू हिजो यो दाङ साइडतिर डाक्टर भूषालहरूको ग्रुप पुगेर आन्दोलन देशैभरि चर्काइरहेछन्।
चर्किरहेको छ।
त्योदेखि बाहेक माओवादीले त ओपनली भनिदिइसक्यो, सडकबाट भए सडकबाट, सदनबाट भए सडकबाट,
माओवादीले त सिंहदरबारदेखि बालुवाटार घेर्न आउँछु त भनिदिइसक्यो खुलेरै।
पुरै भनिसक्यो। अनि यो सबै मिल्दैछन्।
के भोलिका दिनमा एकता हुन्छ नि? दुर्गा प्रसाई राजावादी, कोही गणतन्त्रवादी, खाजावादी पनि सब एकता हुन्छ,
सबै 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 कमसेकम भ्रष्टाचार विरोधी कुरामा सबैको कुरो मिल्छ।
मिल्छ।
त्यही एउटा एजेन्डामा मिलेर पहिला यो सत्ता चाहिँ फ्याँकिदिइहाल्ने, व्यवस्था नै उल्टाउने कुरो भइरहेछ यहाँ। व्यवस्था कहाँ ठिक हो? हिजोकै कुरा गर्नुहुन्छ भने मैले सुने अनुसार हिजो जुन कन्सर्ट भइरहेको थियो,
कतिले त ठिक छ, हामी त्यता जान्दैछौँ।
हजुर,
जुन कतिले भन्दैछन् दुर्गा प्रसाईलाई पक्राउ गरिसकेपछि त्यसपछिको टार्गेट भनेको बालेन शाह भन्ने कुरा आइरहेको छ।
त्यो नचिताए पनि हुन्छ। दुर्गा प्रसाईलाई मात्रै पक्रे भने पनि आन्दोलन सुरु भइगयो, आगो बलिगयो।
हेर्नुहोस् त, योभन्दा पहिला पनि बालेन शाहलाई पक्राउ गर्नको लागि प्रचण्ड सरकार हुँदाखेरि सीके राउतले ओखले, अहिले पनि भित्रभित्रै सेटिङ भइरहेछ अरे दुर्गा प्रसाईलाई पक्रिने, त्यसपछि बालेन शाहलाई।
सुन्नु, उहाँहरूको त्यस्तो दुर्बुद्धि नआइदिए हुन्थ्यो। दुर्गालाई पक्रिने बित्तिकै आगो बल्यो, अनि अरू सबैले त्यसमा घिउ हाल्छन्, अनि त्यसपछि सत्ता चाहिँ टिकाउनुहुन्छ कसरी?
बोल्यो।
किनभने अहिलेको समीकरण भनेको चाहिँ विशुद्ध एमालेका अध्यक्षज्यू र काङ्ग्रेसका सभापतिज्यूको मात्रै समीकरण हो। समग्र एमाले र समग्र काङ्ग्रेसको समीकरण होइन। काङ्ग्रेसभित्र नै विद्रोह छ, एमाले भित्र नै विद्रोह छ।
विद्रोह छ।
एक अर्को कुरो, राप्रपा पनि एकातिर हुने, रासोपा एकातिर हुने, माओवादी एकातिर हुने र दुर्गा प्रसाईले उठाएका देशभरिका मान्छे एकातिर हुने हो भने थाम्ने कसरी? एउटा कुरा। अर्को कुरो, अहिले सम्पूर्ण नेपालीले, देशमा रहेका नेपालीले पनि र संसारभरि छरिएर रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले पनि श्रीलङ्कामा के, अफगानिस्तानदेखिको कुरा आउँछ, श्रीलङ्कामा के भयो? सेनाले हतियार उठाइदिएन, सुरक्षा निकायले हतियार उठाएन, सत्ता गयो, राष्ट्रपतिकामा बुर्कुसी खेले।
गयो खेले बङ्गलादेशमा, उठाएन प्रधानमन्त्री
यतापट्टि बङ्गलादेशमा पनि सुरक्षा निकायले हतियार उठाइदिएन, राष्ट्र त्यो प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्न भ्याइन्।
बैन।
नेपालमा पनि त्यो स्थिति, नेपालका सुरक्षा निकायहरूको पनि अहिलेको मनस्थिति मैले पनि साइकोलोजी अलिअलि बुझ्दा के बुझेँ भने, जुन बेला सरकारमा रहेका मन्त्रीले यस मुलुकका प्रहरीका सबैभन्दा ठुलो उच्च ओहदामा पुगेको आइजिपीको जिब्रो थुच्चु भन्नुभयो नि, र त्यसो बोले बापत उहाँलाई मन्त्रीबाट हटाइएन र कारवाही गरिएन। त्यसकारण सुरक्षा निकायका हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूले अहिलेको सरकारले भन्ने बित्तिकै हतियार उठाउँदैन, असन्तुष्टि भएको छ।
के अब सुरक्षा निकाय पनि असन्तुष्टि भएकै हो?
यो असन्तुष्टि
असन्तुष्टि देख्नुहुन्छ तपाईँले? अब के त अब जनआन्दोलनको अब अवस्था जुट्यो भने चाहिँ प्रहरी प्रशासनले सुरक्षा निकायले हात उठाउँदैन, हतियार उठाउँदैन,
सुरक्षा निकाय भनेको मुलुक र जनताको लागि हो, केही केही भ्रष्टाचारी नेताहरूको लागि मात्रै होइन। केही केही भ्रष्टाचारी नेताका लागि सुरक्षा निकायलाई देशभरिका जनताले कर तिरेर पालेको होइन। तिनीहरू सुरक्षा निकाय भनेका हाम्रा दाजुभाइ हुन्। शान्तिको लागि उनीहरू लाग्नु पर्यो, न्यायको लागि लाग्नु पर्यो, मुलुकको लागि लाग्नु पर्यो र भ्रष्टाचार विरोधीहरूलाई चाहिँ पक्रिनु पर्यो। भ्रष्टाचारका प्रमाणहरू ठेलीका ठेली हुने अनि उनीहरू सरकारमा बस्ने, उनीहरूलाई चाहिँ कुनै काण्ड नलाग्ने, फाइलहरू दबाउने अनि उनीहरूको अर्डरमा आफ्नै दाजुभाइलाई किन डन्डी बर्साउँछन्?
नलाग्ने, दबाउने,
नेपालका सुरक्षा निकायहरूले पनि कुरो बुझे अनि यो कुरो अहिलेको सरकारलाई थाहा भयो। अब सुरक्षा निकायले नटेर्ने भए भनेर थाहा पाइसके हेर्दै जानु, दुर्गा प्रसाईलाई पक्रिँदैनन्, त्यहाँ गएका सुरक्षा निकायले उहाँलाई सुरक्षा दिएर राख्छन्, दिन्छ।
उल्टै सुरक्षा दिन्छ, ढुक्क भए हुन्छ, हाम्रा दर्शकहरू भयभीत नभए हुन्छ।
नभए हुन्छ, लगी गए एक दुई दिन भने पनि त्यो यसो देखाएर ऊ कोर्टमा जान्छन्, थपक्क आउँछन्। तर भित्रभित्रै सुरक्षा निकायहरू चाहिँ जबसम्म जिब्रो थुच्चु भन्ने मान्छेलाई कुनै न कुनै किसिमको कारवाही हुँदैन तबसम्म सुरक्षा निकायहरू भड्किसकेका छन्। अब भ्रष्टाचारीहरूलाई जोगाउन लाग्दैनन्। देशभरिबाट जनता उठे भने तिनै जनताको सुरक्षाका लागि हाम्रा सुरक्षा निकायहरू लाग्छन्, हेर्दै जानु।
जुन हिजो संविधान दिवस जुन टुडिएलबाट प्रधानमन्त्री लखेटिए भन्ने हल्ला चलिरहेछ, तपाईँले के बुझ्नु भएको छ?
हजुर, मैले पनि त्यही सुनेको हो, म त्यहाँ थिइनँ, आँखाले देखेको चाहिँ होइन। अब कसैले देख्नु भएको छ, तपाईँहरू जानुभएको थियो भने लखेटियो भन्ने कुरा चाहिँ मैले सुने। कन्सर्टबाट पनि उहाँको विरुद्धमा नारा जुलुस लगाउँदै खेदे अरे भन्ने कुरो मैले सुनेको हो। सुनेको मात्रै कुरा हो, तर नदेखेको हुनाले म यकिन रूपबाट भन्न सक्दिनँ।
सामाजिक लोकतन्त्र कायम गर, सामाजिक लोकतन्त्र कायम गर, सामाजिक लोकतन्त्र कायम गर, पूर्ण अधिकार सम्पन्न स्वायत्त प्रदेश स्थापना गर, पूर्ण अधिकार सम्पन्न स्वायत्त प्रदेश स्थापना गर, पूर्ण स्वायत्त प्रदेश स्थापना गर, पूर्ण अधिकार।
सम्पन्न स्वायत्त प्रदेश कायम गर। पूर्ण अधिकार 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 सम्पन्न स्वायत्त प्रदेश कायम गर। डाक्टर सीके राउत जिन्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद। जनमत पार्टी जिन्दाबाद। जनमत पार्टी जिन्दाबाद। जनमत पार्टी जिन्दाबाद। वीर शहीद अमर रहे। वीर शहीद अमर रहे। वीर शहीद अमर रहे। संविधानमा संशोधन गर। संविधानमा संशोधन गर। संविधानमा संशोधन गर। कार्यकारी प्रधानमन्त्री र मुख्यमन्त्री कायम गर। प्रत्यक्ष निर्वाचित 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 प्रधानमन्त्री र मुख्यमन्त्री कायम गर। सामाजिक लोकतन्त्र कायम गर। सामाजिक लोकतन्त्र कायम गर। सामाजिक लोकतन्त्र कायम गर। सामाजिक लोकतन्त्र कायम गर। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र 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 कायम गर। प्रदेशको सीमाङ्कन सच्याउ। प्रदेशको सीमाङ्कन सच्याउ। जनमत पार्टी जिन्दाबाद। जनमत पार्टी जिन्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद। डाक्टर सीके राउत जिन्दाबाद। हरण छाप जिन्दाबाद। हरण छाप जिन्दाबाद।
पूर्ण अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश स्थापना गर। पूर्ण अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश स्थापना गर। प्रदेश सीमाङ्कन सच्याउ। भाषिक तथा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर। भाषिक तथा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर। प्रत्यक्ष निर्वाचन कार्यकारिणी र मुख्यमन्त्री व्यवस्था कायम गर। प्रत्यक्ष निर्वाचन कार्यकारिणी प्रधानमन्त्री र मुख्यमन्त्री व्यवस्था कायम गर। सामाजिक लोकतन्त्र कायम गर। सामाजिक लोकतन्त्र कायम गर। पूर्ण अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश स्थापना गर। पूर्ण अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश स्थापना गर। भाषा तथा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र कायम गर।
आजको यस विरोध कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूलाई धन्यवाद व्यक्त गर्दै अब हामी यो कार्यक्रममा दुई शब्द राखिदिन र यो कार्यक्रमलाई समापन गरिदिन हुन हाम्रो जनमत पार्टीको राष्ट्रिय प्रवक्ता आदरणीय श्री डाक्टर शरद सिंह यादवज्यूलाई आग्रह गर्दछु।
म सोधौँ एउटा दुइटा।
हुन्छ, हजुरले सोध्न मिल्यो, मैले सुरु गर्न मिल्यो।
म सोध्छु सुरुमा, त्यसपछि सुरु गर्नु। शरद सिंहजी, तपाईँहरू मधेसवासी दलको रूपमा स्थापित हुनुहुन्छ भन्ने हो भनेर राष्ट्रिय रूपमै स्थापित छौँ भनेर पनि भन्नुभएको छ। आज संविधान त्यही संविधानमा टेकेर पार्टी खोल्ने, त्यही संविधानमा टेकेर सांसद बन्ने, त्यही संविधानमा टेकेर संसदमा बसेर सत्तामा पनि बस्ने, अनि त्यसपछि संविधानलाई चाहिँ कालो दिन भन्ने होइन?
हो, एकदमै।
यही हो नि। किन हो?
किन हो भन्ने कुरा अब म यहाँ सबैलाई धन्यवाद दिँदै आज यो असोज दिन जुन संविधान दिवसको दिन हो, आज यो देशको खास गरेर 50% भन्दा बेसी नागरिक जो सीमाङ्कृत छन्, जो आदिवासी जनजाति मुस्लिम महिलाहरू छन्, उनीहरूको लागि यो संविधान पूर्ण छैन भन्ने एउटा सन्देश दिन आज हामी यहाँ उपस्थित भएका छौँ। जहाँसम्म तपाईँको सवाल छ, जनमत पार्टी मधेसवादी पार्टी मात्रै होइन, यसले राष्ट्रिय पार्टीको मान्यता प्राप्त गरेको छ र जनमत पार्टी एउटा फरक धारको पार्टी, नयाँ नेतृत्वको पार्टी किन हो भने हामी सत्तामा रहिरहँदा, गठबन्धनमा रहिरहँदा, सहकार्य गरिराख्दा पनि जनमत पार्टी नै एउटा यस्तो पार्टी छ जुन गठबन्धनका गलत क्रियाकलापको विरोध गर्दछ, तत्कालीन रूपमै विरोध गर्दछ। त्यसको उदाहरणको रूपमा पहिलाकै गठबन्धनको कुरा गर्नुहुन्छ भने हामी गठबन्धनभित्रै बसेर पनि उपराष्ट्रपतिको हामी चुनाव लड्यौँ, बाह्रमा हामी उपेन्द्र यादवको विरुद्ध चुनाव लड्यौँ र हाम्रो माननीय अध्यक्ष श्रद्धेय डाक्टर सीके राउतज्यूले पछिल्लो बजेटमा जब चार दाजुभाइ मिलेर बजेट लुट्ने काम गर्यो, नेपालको अधिकांश बजेटको तपाईँको प्रतिशतको हिसाबले 60% बजेट चारवटा पाँचवटा जिल्लामा जब खनाइयो, अनि उहाँलाई यो त पुरै देशको अरू भूभागमाथि गरेको अन्याय लागेर उहाँले संसदभित्रै यो कुरा उठाउनु भएको थियो। यसले एउटा प्रमाणित के गर्छ भने हामी राष्ट्रिय पार्टीको नाताले सत्ता साझेदार गरिराख्दा गलतलाई गलत भन्छौँ। हाम्रो मान्यता के हुन्छ भने हामी सरकारको लागि गठबन्धन बनाउने हो, चुनावको लागि होइन। त्यो न उपराष्ट्रपति चुनावको लागि लड्ने गठबन्धन थियो, न बाह्र चुनावमा गएर हामी सँगै लड्ने गठबन्धन थियो। त्यसको एउटा ज्वलन्त उदाहरण के छ, त्यो बेलाको गठबन्धनको रास्वपा, रेशम चौधरीको नागरिक उन्मुक्ति सबैजनाले आफ्नो आफ्नो उम्मेदवार उठाएका थिए। यो एउटा प्रश्न भयो। अब जहाँसम्म संविधानको आज मूल मर्मको कुरा गरिराख्दाखेरि यो देशमा 70 वर्षमा 7वटा संविधान, हाराहारी 10 वर्षमा हरेक संविधान फालिँदो रहेछ। त्यो हिसाबले अबको एक वर्षपछि यो संविधान पनि रहला कि नरहला भन्ने संशय आम जनमानसमा परेको छ। अब म तपाईँलाई प्रति प्रश्न गर्न चाहन्छु कि यदि यो संविधान पुरै देशको नागरिकले मान्ने गरेको छ, यदि सम्पूर्ण देशको नागरिकलाई बराबर अधिकार दिएको छ भने यो देशमा 70 वर्षमा 7वटा संविधान किन परिवर्तन भएको होला भनेपछि पक्कै पनि आम जनमानस जो उत्पीडित जनता छ, जो सीमाङ्कित जनता छ, जो अहिले पनि अधिकारको लागि लडिरहेछ, त्यसमा 80% जनता आउँछ र 20% नेताजीहरू, खास गरेर एउटा मूल र एउटा वर्गका नेताहरू जो सधैँ यो देशलाई आज 35 वर्षदेखि त्यही मूल र त्यही जातै म भन्न चाहन्छु, उहाँहरूले जुन यहाँ राज्य सत्ता सञ्चालन गर्नुभएको छ र राज्य सत्ता दोहन गर्नुभएको छ र आज मधेसी आदिवासी जनजातिलाई त्यो ठाउँसम्म पुग्न नदिनलाई यो संविधानलाई आफ्नो घरको एउटा किताबको रूपमा, आफ्नो घरको एउटा ग्रन्थको रूपमा उहाँहरूले तालचा लगाएर राख्नु भएको छ। हो, त्यसको विरुद्धमा जनमत लगायतका पार्टीहरू आज यो ठाउँमा उभिएको छ र हाम्रो मान्यता के छ भने जबसम्म सम्पूर्ण जनतालाई स्वीकार्य हुने, कसरी स्वीकार्य हुन्छ भनेपछि भाषिक र तपाईँको निर्वाचन क्षेत्र जुन छ त्यो जनसङ्ख्याको आधारमा निर्वाचन के अरे निर्धारण हुनु पर्यो। कहीँ 5000मा सांसद छ भने हामी कहाँ 50,000मा सांसद छ। हामीले जनप्रतिनिधि भनिराख्दाखेरि त्यो सांसदलाई हामीले जनताको प्रतिनिधि भनेर मान्छौँ। हो, ठिक छ, भूगोलको हिसाबमा पहाडतिर कम जनसङ्ख्यामा एउटा सांसद होला, तर यति फरक, कोही 4000 ल्याउँदैमा सांसद बनिहाल्ने, हाम्रो मध्य प्रदेश र अन्य 22वटा जिल्लामा 80,000 भोट ल्याउँदा पनि सांसद नबन्ने भने कति ठुलो विभेद गरेको छ। यसमा धेरै ठुलो एउटा उहाँहरूको प्रपञ्च छ र संविधानलाई आफ्नो अनुकूल बनाइराख्नलाई र सत्ता जोगाइराख्नलाई यो प्रपञ्च गरिएको छ। त्यही भएर जनमत पार्टीको माग के छ भने
तपाईँहरूको त संसदमा पनि पहुँच छ, सत्तामा पनि पहुँच छ। त्यति पहुँच हुँदा हुँदै पनि अहिले संविधान कालोपट्टि लगाएर सडकमा बस्नुभएको छ।
हाम्रो पहुँच त्यही हो, यो एकदम आउँदैछौँ हामी त्यही भएर हामी पूर्ण रूपमा संविधानलाई स्वीकारेको अवस्था छैन र हामीले पूर्ण रूपमा संविधानलाई खारेज गरेको पनि छैन। अब के छ त्यसमा बाँकी भनेपछि यावत कुराहरू बाँकी छ जुन आज हामी यहाँ मुद्दाको रूपमा उठाएका छौँ। यो तपाईँहरू पत्रकार दाजुभाइ मार्फत हामीले यो समग्र जनतालाई बुझाइदिन के खोज्दैछौँ भने जबसम्म यो मुद्दाहरूलाई सम्बोधन संविधान संशोधनका मार्फत हुँदैन तबसम्म हामी चुप लागेर बस्नेवाला छैनौँ। अब यो संविधान संशोधनको जुन दुई ठुला दल खास गरेर काङ्ग्रेस र एमाले जो अप्राकृतिक रूपमै अहिले मिलेर सत्ता सञ्चालन गरिरहेका छन्, उहाँहरू आफ्नो स्वार्थको लागि संविधान संशोधन गर्ने कुरा गरिराख्नु भएको छ। तर यो चिजमा हामी एउटा प्रश्न के हौँ भने 2072 को संविधानले दिएको अधिकार खास गरेर गणतन्त्र र सङ्घीयताको समावेशिता र समानुपातिकको कुराबाट एक इन्च पनि उहाँहरूले तलमाथि पार्नुभयो भने हामी कुनै हालतमा उहाँहरूलाई छोड्नेवाला छैन। त्यसको अर्थ नेपालको जनता चाहिँ उहाँहरूलाई छोड्नेवाला छैन। हो, त्योभन्दा अग्रगामी कुराहरू के के हुन्छ त? यही कुराहरू त्योभन्दा अग्रगामी कुराहरू हुन्छ। अब यो देशमा जबसम्म तपाईँको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, जबसम्म प्रत्यक्ष कार्यकारी मुख्यमन्त्रीको व्यवस्था हुँदैन, यो उथलपुथल अस्तव्यस्तता तपाईँले यसरी नै देखिराख्नुहुन्छ। किनभने यो देशमा तीनजना नेताले मिलिजुली गरेर जसरी हुन्छ यो देशलाई कब्जा गर्ने एउटा नीति बनाएको छ र त्यही नीतिको रूपमा अहिले संविधान संशोधन गर्छु भन्ने कुराहरू आइरहेको छ, जुन चाहिँ आम नेपाली जनता जो देशलाई माया गर्छ उनीहरूले स्वीकार गर्दैन।
तपाईँहरूको मुद्दालाई सम्बोधन गर्न खोजिएको होला नि त।
20% जनताको लागि 80% जनताले मूर्ख बनाउन पाउनुहुन्न।
भनेको अर्थ तपाईँहरू फेरि अब समानुपातिकमा मत पुग्दैन, यिनीहरू थ्रेसहोल्ड बढाउँछन् भन्ने डर हो, जनताको मत पाइन्न भन्ने डर हो तपाईँहरूलाई।
हामी जनमत पार्टी खास गरेर हामी चाहिँ समावेशितामा विश्वास गर्छौँ। यो देशका कुना काप्चामा बसेका गरिब निमुखा जनताहरू कहिले त्यो संसद भवन पुग्ने? हामी त थ्रेस होल्डको विरोध गर्ने मान्छे हो। थ्रेस होल्ड हुनै हुँदैन र जनप्रतिनिधिहरूमाथि कुनै किसिमको अङ्कुश लगाउनु हुँदैन, व्हिप लगाउनु हुँदैन भन्ने हामी पक्षमा छौँ। र अब जबसम्म यो देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदैन तबसम्म यो देशमा 5 वर्ष सरकार चल्दैन र यसरी नै लुटतन्त्र चलिरहन्छ। 80 कटेका नेताहरू, 90 कटेका नेताहरू त्यो लुटतन्त्रमा रमाउने हो र बाँकी सबलाई मूर्ख बनाउने हो।
सरकारले कहाँ सुन्छ तपाईँहरूको कुरा?
योभन्दा बेसी अरू केही पनि होइन।
तपाईँहरूको कुरा यसरी तपाईँहरू सडकमा हिँडेर सरकार सहकारीमा व्यस्त छ, तपाईँहरूको कुरा कसरी सुन्छ?
हाम्रो कुरा सुन्दैन, पक्कै पनि हाम्रो कुरा सुन्दैन, किनभने हामी अहिले सानो रूपमा हामी उदाएका छौँ। पक्कै पनि अब आउने चुनावमा हामी ठुलो रूपमा उदाउँछौँ र त्यो बेलामा जति पनि नयाँ शक्ति छ, राष्ट्र स्वतन्त्र पार्टीदेखि लिएर जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, यावत पार्टीहरू सबै एक ठाउँमा आएर र यो पुराना जो आफूलाई नै यो देशको हरेक किसिमले यो सत्ता सञ्चालकको रूपमा देशलाई कब्जा गरेर बस्न खोजेको छ, यिनीहरूलाई हामीले भगाउने काम गर्छौँ। त्यसको लागि अब जनता जागरुक भइसके, यिनीहरूबाट हुँदैन भन्ने कुरा चाहिँ प्रश्न भइसक्यो।
राष्ट्रपा तपाईँहरूसँग सहकार्य गर्न तयार छ?
हामी देश बदल्नलाई यो व्यवस्था राम्रो हो, तर यो अवस्था बदल्नलाई रासोपा मात्रै होइन, हामी थुप्रै दलहरू एक ठाउँमा बसेर हाम्रो कुरा भइरहेछ र हामी देश बदल्नलाई एक ठाउँमा आउनलाई आउनै पर्छ र त्यसको लागि हामी तयार छौँ।
तपाईँहरू सक्नुहुन्छ? नजन्मिँदै मधेसवादी भनेर टीका लगाइदिइहाले, जन्मिएपछि त झन् के हुने हो?
त्यो केही वर्ग यस्तो छ जसलाई यो कुराहरू पहिल्यैदेखि सोचिरहेको हुन्छ। अब मैले पटक पटक निवेदन के गरेँ भने जनमत पार्टी यो देशको संविधान कानुन मानेर निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो र भोटको हिसाबले थ्रेसहोल्ड कटाएला हामी राष्ट्रिय पार्टी हो, मात्र सङ्ख्याको हिसाबले साना र ठुला त हो नि। हो, लोकतन्त्रमा संसदीय व्यवस्थामा सङ्ख्याको महत्त्व हुन्छ। त्यही महत्त्वको कारणले जब ठुला ठुला तपाईँको भ्रष्टाचारको काण्डहरू, जब तपाईँको गिरिबन्धु स्टेटदेखि लिएर शरणार्थीका काण्डहरू आए अनि केही नमिल्ने, विचारधारा नमिल्ने, सिद्धान्त नमिल्ने, आइडियोलोजी नमिल्ने दुईटा दुई ध्रुवका, दक्षिण र उत्तर ध्रुवका मान्छेहरू एक ठाउँमा बसेर सत्ता सञ्चालन गर्दैछ। यो भनेको डराएर एक ठाउँमा आएको, जनताको लागि एक ठाउँमा आएको होइन। त्यही भएर एक दिन अवश्य पनि जनताले यो चिज बुझ्दैछ।
राष्ट्रको आवश्यकता उनीहरूको भनाइ।
अहिले तपाईँहरू जस्तो एउटा शिक्षित वर्ग, एउटा पत्रकारजीहरू सोसल मिडियाको मार्फतले जनतासम्म यो कुरा पुग्यो भने अवश्य पनि जनता जुरुकै उठ्छ र अहिलेको परिवर्तनकारी शक्ति भनेको जनमत पार्टी र राष्ट्रतन्त्र पार्टी जस्तो पार्टीहरूलाई बहुमत दिएर यो देशको मुहार फेर्नतिर लाग्छ भन्ने हामी चाहिँ विश्वास गर्छौँ।
रवि लामिछानेलाई सहकारीको टीका लगाइदिए, तिनै रविलाई बोकेर हिँड्ने भन्ने तपाईँहरू कुरा गर्नुहुन्छ, तपाईँहरूलाई पनि सहकारीकै टीका लाग्छ।
अब उहाँ होइन, ठिक छ, उहाँहरूले के को टीका लगाउनुहुन्छ, किन उहाँहरू त पुरै चोखिनु हुनुहुन्छ।
उहाँले लगाएको टीका त आखिरी तपाईँहरूलाई पनि छापिने भयो नि त सँगै हिँडेपछि।
उहाँहरू अरबौं अर्बको घोटाला गरेर लौडा काण्डदेखि ओम्नी काण्डदेखि लिएर शरणार्थी काण्डदेखि लिएर तपाईँको ललिता निवास काण्डदेखि लिएर गिरिबन्धु टी एस्टेट लिएर मेरो मोबाइलको कर चोर्नेदेखि लिएर असङ्ख्य यता अरबौं घोटालाहरू छ जुनबाट जोगिन उहाँहरू एक ठाउँमा टाउको जोड्ने। अब रवि लामिछानेलाई, सीके राउतलाई सानोतिनो कुरा उठाएर जो कहीँ कतैबाट प्रमाणित भएन, अहिले आएका संसदीय दलको प्रतिवेदन पढ्नु सबै कुरा प्रश्न हुन्छ।
सीके राउतलाई देशद्रोही भनेका ओली अहिले प्रधानमन्त्री छन्, उनले तपाईँहरूको कुरा सुन्छन्?
कसैले हामीलाई देशद्रोही भन्दैमा हामी देशद्रोही हुन्छौँ भन्ने छैन। मधेसभित्र रहेका 52% नेपाली जनसङ्ख्याले सीके राउतलाई माया गर्छ र अब हुँदाहुँदै यो देशभरिका सबै मान्छेले उहाँ जस्तो भिजन, उहाँ जस्तो पढे लेखेको मान्छे अब आउनुपर्छ। उहाँ देशद्रोही होइन, उहाँ यो नेपालको सच्चा पुत्र हो र उहाँ जस्तो व्यक्ति नआएसम्म यो देश बन्दैन भनेर कुना काप्चामा तपाईँहरू गएर रेकर्डिङ गर्नुपर्छ, जनताहरूले भन्न थाले। त्यही भएर ओली र देउवाले कसैलाई देशद्रोहीको ट्याग लगाउँदैमा हामी मान्दैनौँ। यहीँ सर्वोच्च अदालत छ, उसले लगाएपछि बल्ल हामी मान्छौँ।
अदालतले।
माननीयज्यू, अब यहाँले सहकारी प्रतिवेदनको कुरो गर्नुभयो, सरकारी प्रतिवेदन सार्वजनिक भएर सार्वजनिक त भएको छैन नि।
जे कुरा बाहिर आएको छ तपाईँ जस्तै हामीले पनि त्यही बुझ्ने हो। त्यसमा यदि कहीँ कदाचित कसैको गल्ती छ, कसैले जनता लुट्ने काम गरेको छ भने जनमत पार्टी सुरुदेखि भ्रष्टाचार विरुद्धको लडाईँमा अग्रणी भूमिका निर्वाह गर्ने पार्टी हो। यदि रासोपाका सभापतिज्यू त्यसमा कल्प्रिट हुनुहुन्छ, त्यसमा दोषी हुनुहुन्छ भने देशको कानुन अनुसार उहाँले सजाय भोग्नै पर्छ, यसमा दुई मतै छैन, तर गलत नियतले राजनीतिक एउटा प्रतिशोधले यदि उहाँले फसाउन खोजेको छ भने जनमत पार्टी त्यसको सधैँ विरोध गर्छ र उहाँको पछि हामी चाहिँ एकदमै एक ढिका भएर हामी लाग्छौँ।
भविष्यको सहकर्मी जोगाउन त पर्यो तपाईँहरू।
भविष्यको सहकर्मी होइन, देशको लागि यदि कोही सहकर्मी बन्न चाहन्छ र देशको मुहार बदल्नलाई कोही यदि सहकर्मी बन्न चाहन्छ भने हामी चाहिँ होस्टेमा हैसे गर्न तयार छौँ।
मानवज्यू, अब आज कतै निराश छ, कतै हौसला छ। आज संविधान दिवसको दिन वीरगञ्ज लगायत देशका केही कुना काप्चाहरूमा केही माननीय नेताज्यूहरू पनि समातिनु भएको रेकर्ड अथवा समाचारहरू आइरहेको छ। यतिखेर यो संविधान दिवसको यो अवसरमा तपाईँहरू यो हर्ष उल्लास मनाउन माइतीघर मण्डलामा भेला हुनुभयो हो कि या चाहिँ अलिकति खबरदारी गर्न भेला हुनुभयो हो कि के हो यो?
हामी पक्कै पनि यो संविधानकै मातहत रहेर आज यसरी विरोध प्रदर्शन गर्न पाएका छौँ। त्यसको लागि संविधानलाई हामी मान्नै पर्छ। तर संविधानभित्र रहेका त्रुटिहरू, जुन त्रुटि खास गरेर सीमाङ्कृत मधेसी आदिवासी जनजाति जनताको लागि छ, त्यो त्रुटि सच्याउनलाई यहाँसम्म तपाईँहरूको अगाडि आएको छौँ।
अनि तपाईँहरूको पहुँच पुग्दैन भने सिंहदरबारसम्म पहुँच पुग्दैन, यसरी माइतीघर मण्डलामा आउनुपर्छ।
अब ठिक छ, सिंहदरबारसम्म पहुँच बनाउने कसरतमा हामी लागिरहेका छौँ। अबको 2 वर्षपछि हाम्रो पहुँच यसरी पुग्छ कि तपाईँहरूले त्यो बेला ल तपाईँहरू त 2/3 लिएर आउनुभयो, अब के के गर्नु छ भनेर सोध्नुहुन्छ र त्यो बेलाको रोडम्याप हामी एकदम हाँसी हाँसी देशको समृद्धिको लागि रोडम्याप हामी दिन्छौँ। त्यसको लागि चाहिँ हामी तयार छौँ।
अहिले जसरी दलहरूमा चाहिँ एउटा संविधान संशोधन गर्ने कुरालाई चाहिँ छलफलको माध्यम बनाएका छन्, यो पक्ष चाहिँ यहाँहरूको लागि सकारात्मक होइन?
हामी सुरुमै के निवेदन गर्न चाहन्छौँ भने संविधान संशोधन भइराख्ने चिज हो, यो एउटा एकदमै सन्दुकभित्र लुकाएर राख्ने चिज होइन। जनताको माग र समयअनुसार संविधान संशोधन विश्वभरि नै हुन्छ। यही देशमा मैले अघि नै निवेदन गरेँ, 70 वर्षमा 7वटा संविधान फालिसक्यो। त्यही भएर यो संविधानभित्र रहेको त्रुटिलाई जनमत पार्टीले एउटा रोडम्याप दिएछ। यावत एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। त्यसमा थुप्रै एजेन्डाहरू हामीले अहिले चाहिँ हजुरहरूको अगाडि राखिसकेका छौँ। यो कुराहरूलाई यदि हामीले संशोधनभित्र लग्यौँ भने जनमत पार्टी लगायतका नयाँ शक्ति र अरू दलहरूको समर्थन हुन्छ। होइन, उहाँहरू आफ्नो अनुहार बचाउनलाई, आफ्नो राज्य बचाउनलाई यदि कुनै किसिमको जालजेल गर्नुहुन्छ र अहिलेको अग्रगामी जे कदमहरू संविधानभित्र छ त्यसलाई यदि पछाडि लान खोज्नुहुन्छ भने कदापि हामीबाट त्यो चाहिँ सहनीय हुँदैन।
अब अहिले सरकार पक्षबाट, सत्तारूढ पक्षबाट जसरी प्रतिपक्षलाई एउटा काउन्टर जस्तो भइरहेछ नि, यो समय यो घडीमा तपाईँहरूले पनि ठुला दलका केही शीर्षस्थ व्यक्तिहरूको सहकारीसँग मिसेको कुराहरू अथवा सरकारी सम्पत्ति हिनामिना भएको कुरा छ, यहाँहरूले त मुख खोल्नु भएन भन्ने आरोप।
हामी सुरुदेखि यसमा प्रश्न छौँ। मैले अघि पनि निवेदन गरेँ, भ्रष्टाचारको मुद्दामा हामी 1 इन्च तलमाथि हुँदैनौँ। सुरुदेखि जनमत पार्टी र यसका राष्ट्रिय अध्यक्ष माननीय श्रद्धेय डाक्टर सीके राउतजी यो चिजमा संसददेखि सडकसम्म बोलिसक्नु भएको रहेछ। जहाँसम्म सहकारीको मुद्दा छ, हाम्रो भनाइ के छ भने जसरी रवि लामिछानेको पछाडि तपाईँहरू हात धोएर लाग्नुभएको छ, त्यसरी नै हाम्रो धनराज गुरुङको पछाडि पनि लाग्नुहोस् र उहाँले कति पैसा खानुभएको छ र कसरी खानुभएको छ त्यो पनि प्रस्ट्याइदिनुहोस्। जनता त्यही हेर्न चाहन्छ कि धनराज गुरुङले कति खायो र बाँकीले कति खायो।
अनि मिडियाकै भूमिका भन्नुहुन्छ, मिडिया त स्वतन्त्र हो, सबैको पक्षमा आएका घटनाहरूलाई सत्य तथ्य ल्याउने उनीहरूको जिम्मेवारी हो भन्ने हामी बुझ्छौँ होइन? यहाँहरूले त्यसरी सोच्नु भएन नि, यो देश भयो राष्ट्रको सम्पत्ति लखेटो गर्ने अधिकार छ।
पक्कै पनि हामी राज्यको चौथो अङ्ग संवैधानिक अधिकार दिएको चौथो अङ्ग बिना यो समाज लङ्गडो हुन्छ, यो संविधान लङ्गडो हुन्छ, यो देश लङ्गडो हुन्छ। त्यही भएर यो देशको हाम्रो संविधानले दिएको अधिकार अनुसार यो तपाईँहरूको जुन चौथो अङ्ग छ, तपाईँहरूले गर्दा नै आज यता यति धेरै ठुला ठुला घोटालाहरू, भ्रष्टाचारहरू बाहिर आइरहेछ र यसको एडभोकेसी जसरी तपाईँहरूले गरिराख्नु भएको छ, यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु र अझै पनि यसमा सशक्त रूपमा लाग्नुहोस् र नाङ्गे झार पार्नुपर्छ। जो भ्रष्टाचारी जहाँ देखिन्छ उनीहरूको बारेमा खोज तलास गरेर नाङ्गे झार पार्नुपर्छ र कानुनको कटघरासम्म उहाँहरूलाई पुर्याउनुपर्छ।
अब यो नयाँ दलले होइन, नयाँ सरकारले जुन काम योजनाहरू अगाडि बढाइरहेछ नि, यहाँहरूको भोलिका दिनमा खबरदारी यत्तिकै रहिरहन्छ कि या त अब यो अवसर पारेर मात्रै?
हामी योभन्दा सशक्त रूपमा खबरदारी गर्छौँ र हाम्रो मान्यता के छ, जबसम्म यो देशमा भ्रष्टाचार निर्मूल हुँदैन, भ्रष्टाचारको उन्मूलन हुँदैन, तबसम्म यो देशले काँचुली फेर्दैन, यो देशको मुहार फेरिँदैन।
एउटा आरोप लगाउँ तपाईँलाई, लगाउँ अन्तिममा, त्यो किनभने मैले यो समाचार सम्प्रेषण गरिसके पछाडि त्यहाँ कमेन्ट आउँछ, कसले गर्छ त्यो आम नागरिकले नै गर्ने होला मेरो नजरमा।
धन्यवाद। एकदम एकदम
तपाईँहरूमाथि एउटा आरोप छ, 365 दिनमा 364 दिन सत्ताको चाख्ने चाट्ने, अनि एक दिन आएर असोज 3 गते आएर रमिता देखाउने सडकमा त्यही आरोप लाग्छ।
यो पक्कै पनि यो आरोपलाई म स्वीकार गर्दिनँ, किनभने अहिले हामी सत्तामा छैनौँ र जहाँसम्म सत्ताको चास्नी लिने कुरा छ, यो त हाम्रो क्रियाकलापले, सडक आन्दोलनले, संसदको प्रस्तुतिले र अन्य ठाउँको प्रस्तुतिले यो चाहिँ देखाइसकेको छ कि जनमत पार्टी र डाक्टर सीके राउत र यसका कार्यकर्ताहरू कहीँ कुनै किसिमको यस्तो चास्नी चाट्नेमा लागेको छैन।
त्यसलाई प्रश्न पारिदिनु।
गलतलाई गलत, सहीलाई सही। हाम्रो मन्त्रीज्यू मन्त्रीमण्डलमा रहिरहँदा पनि हामीले सरकारका गलत रवैयाको चाहिँ हामीले विरोध गरेकै हो। यसमा चाहिँ सबैजना प्रश्न भयो हुन्छ र हाम्रो आगामी क्रियाकलापले यो कुराले जनतामाझ अझै प्रश्न पार्छ भन्ने हाम्रो मान्यता छ। हुन्छ, धेरै धेरै धन्यवाद।